नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने हेर्दै गर्नुहोला। मित्र, जीवनमा उत्साह बनाइराख्नु हाम्रो मानसिक र शारीरिक स्वास्थ्यको लागि धेरै नै महत्त्वपूर्ण हुन्छ। उत्साह नै त्यो शक्ति हो जसले हामीलाई प्रत्येक दिन जोस र ऊर्जाका साथ बाँच्नका लागि प्रेरणा दिने गर्दछ। उत्साहले भरिएको जीवनले हामीलाई न केवल खुसी राख्दछ, बरु हामीलाई हाम्रा लक्ष्यहरू प्राप्त गर्नमा पनि मद्दत गर्दछ। नम्बर 1, सकारात्मक दृष्टिकोण अपनाउनुहोस्। सकारात्मक सोचले हामी हरेक परिस्थितिहरूलाई राम्रोसँग सम्हाल्न सक्दछौँ। त्यसैले जीवनमा आउने हरेक चुनौतीहरूलाई एक अवसरको रूपमा हेर्नुहोस् अनि त्यसबाट सिक्ने प्रयास गर्नुहोस्। नम्बर 2, लक्ष्य निर्धारण गर्नुहोस्। जीवनमा स्पष्ट र ठोस लक्ष्यहरू हुन धेरै नै महत्त्वपूर्ण हुन्छ। यी लक्ष्यहरूले हामीलाई उत्प्रेरित गर्दछन् र यसले हामीलाई अगाडि बढ्न ऊर्जा दिने गर्दछन्। आफ्ना लक्ष्यहरूलाई ससाना भागहरूमा विभाजन गर्नुहोस् र प्रत्येक सानो लक्ष्य प्राप्त गरेकोमा आफ्नो प्रशंसा गर्नुहोस्। नम्बर 3, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। शारीरिक र मानसिक स्वास्थ्यलाई उत्साह बनाइराख्नमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। त्यही भएर नियमित रूपमा व्यायाम गर्नुहोस्, सन्तुलित आहार खानुहोस् र पर्याप्त निद्रा लिनुहोस्। एक स्वस्थ शरीर र मनले नै जीवनमा उत्साह कायम राख्न सक्दछ। नम्बर 4, रुचि र शोकहरूको पालना गर्नुहोस्। आफ्नो मनपर्ने शोक र रुचिहरूको लागि समय निकाल्नुहोस्। यसले न केवल तपाईँलाई खुसी मात्र दिन्छ, बरु यसले तपाईँको जीवनमा नयाँपन र ताजगीपन ल्याउने गर्दछ। नम्बर 5, राम्रो सङ्गत गर्नुहोस्। आफ्नो वरपरमा सधैँ सकारात्मक र प्रेरणादायी व्यक्तिहरू राख्नुहोस्। उनीहरूको सङ्गतले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ र तपाईँमा उत्साह बनिरहनेछ। अन्तमा कृतज्ञ व्यक्त गर्नुहोस्। हरेक दिनको लागि आभारी रहनुहोस्। मित्र, जीवनमा उत्साह बनाइराख्न त्यति गाह्रो छैन। बस सही दृष्टिकोण र सकारात्मक सोच अपनाउनुहोस्। उत्साहले भरिएको जीवनबाट नै हामी साँचो खुसी र सफलता प्राप्त गर्न सक्दछौँ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।